2 मिनटभन्दा कम समयको टिजर, न कुनै ठुलो एक्सन, न कुनै क्लाइम्याक्स, तर एउटा प्रश्न भने दर्शकको मनमा छोड्न सफल भएको छ। आखिर झिँगेदाउ 2 को वास्तविक कथा के हो? आज कुरा गर्दैछौँ असोज 2 गते प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र झिँगेदाउ 2 को। सफल चलचित्र झिँगेदाउको सिक्वेल भएकाले यस चलचित्रबाट दर्शकको अपेक्षा पनि स्वाभाविक रूपमा धेरै छ। सार्वजनिक भएको टिजर हेर्दा पहिलो भागकै स्वादलाई निरन्तरता दिने प्रयास गरेको देखिन्छ। फेरि पनि उही गाउँघरको परिवेश, उही परिवारको सम्बन्ध, उही दाजुभाइ बीचको दूरी र परिवारभित्र बढ्दै गएको तनाव। तर यसपटक निर्देशक ज्ञानेन्द्र देउजाले कथाको केन्द्रमा आमाको महत्त्वलाई राखेको सङ्केत दिएका छन्। टिजरको सुरुवातदेखि नै घरभित्रको झगडा देख्न सकिन्छ। दाजुभाइ बीचको मनमुटाव, बुहारीहरू बीचको तकरार र दिनदिनै बिग्रिँदै गएको पारिवारिक वातावरण। यही कारणले एक दिन आमा घर छाडेर हिँड्छिन्, त्यसपछि सुरु हुन्छ आमाको खोजी। त्यही घटनाले चलचित्रको मुख्य कथा अगाडि बढाएको देखिन्छ। तर एउटा कुरा निकै रोचक छ, टिजरले कथा देखाउँछ तर क्लाइमेक्स बारे केही पनि खुलाउँदैन। आमा कहाँ पुग्छिन्, उनी किन घर छोड्न बाध्य भइन् र अन्त्यमा परिवार फेरि एक हुन्छ कि हुँदैन, यी सबै प्रश्न टिजरले जानाजानी खुलाएको छैन। सायद निर्देशकले यही रहस्यलाई हलसम्म जोगाएर राख्न चाहेका हुन्। अर्को चासोको विषय हो आर्यन सिग्देल। पुरै टिजरमा आर्यन सिग्देललाई अन्तिम 3 सेकेन्ड मात्र देखाइएको छ, त्यो पनि कैदीको पहिरनमा। यही दृश्यले सबैभन्दा धेरै उत्सुकता बढाएको छ, किनभने टिजरभरि देखिएको पारिवारिक कथासँग आर्यन सिग्देलको पात्र सिधा जोडिएको जस्तो देखिँदैन। उनी को हुन्, उनको पात्रले कथालाई कस्तो मोड ल्याएको छ र किन उनलाई अन्तिममा मात्र देखाइयो? सायद यही पात्र चलचित्रको सबैभन्दा ठूलो ट्विस्ट हुन सक्छ। कलाकारको कुरा गर्दा चलचित्रमा केके अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, आर्यन सिग्देल लगायत कलाकारहरूको अभिनय देख्न पाइन्छ। पहिलो भागका केही परिचित पात्रहरू पनि फर्किएका छन्। यसले सिक्वेलको निरन्तरता कायम राखेको अनुभूति दिन्छ। तर एउटा चिन्ता पनि छ। टिजर हेर्दा कथा पहिलेको भागसँग धेरै मिल्दोजुल्दो देखिन्छ। यदि चलचित्रले नयाँ मोड र बलियो क्लाइम्याक्स दिन सकेन भने दर्शकले यसलाई पहिलो भागकै दोहोरिएको संस्करण भनेर पनि भन्न सक्छन्। तर यदि निर्देशकले टिजरमा लुकाएको रहस्य साँच्चै बलियो छ भने झिँगेदाउ 2 पहिलो भागभन्दा अझ प्रभावशाली बन्न पनि सक्छ। अहिलेसम्म सार्वजनिक भएको टिजरलाई हेर्दा एउटा कुरा भन्न सकिन्छ, झिँगेदाउ 2 ले भावनात्मक पारिवारिक कथा भन्न खोजेको छ। आमाको महत्त्व, दाजुभाइ बीचको सम्बन्ध र परिवार टुक्रिँदा आउने पीडा, यी सबै विषय नेपाली समाजसँग प्रत्यक्ष जोडिएका छन्। तर अन्तिम सफलता भनेको एउटै कुरामा निर्भर गर्दछ, के चलचित्रले टिजरमा लुकाएको रहस्य दर्शकको अपेक्षा अनुसार प्रस्तुत गर्न सक्छ? यदि त्यसो भयो भने झिँगेदाउ 2 असोज 2 मा दर्शकको साथ राम्रो पाउन सक्छ। यदि तपाईँले पनि झिँगेदाउ 2 को टिजर हेरिसक्नु भएको छ भने तपाईँलाई सबैभन्दा चासो लागेको कुरा के हो? आर्यन सिग्देलको पात्र, आमाको कथा कि क्लाइम्याक्स? आफ्नो विचार कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। अनि सिने आवाजसँग जोडिन पनि नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद।